त्यो मान्छे देखे खबर मलाई गरिदिनु भन्दिनु, नभेटे त्यस्तो सबैले आफू त्यही रूपको भन्दिनु। त्यो भाव परे मुटुमा मेरो त्यही कुरा भन्दिनु, आजको खबर यसैको बनोस् यही कुरा सुन्दिनु।
साहित्यकार तथा वरिष्ठ आर्थिक विश्लेषक डाक्टर चन्द्रमणि अधिकारीको जन्म बुबा टीका प्रसाद अधिकारी र आमा एका कुमारीका सुपुत्रका रूपमा बेथान्चोक गाउँपालिका, काभ्रे जिल्लामा 2015 सालमा भएको हो। साहित्य लेखनबाट आफ्नो लेखन यात्रा सुरु गरेका उनी अहिले साहित्यकारका साथै अर्थशास्त्रीका रूपमा पनि परिचित छन्। अर्थशास्त्रमा विद्यावारिधि गरेका चन्द्रमणि अधिकारीको पहिलो प्रकाशित कविता मातृभूमि साप्ताहिक पत्रिकामा प्रकाशित भएको थियो। संवेदनशील स्रष्टा, एक विवेकशील बुद्धिजीवी र मानवतावादी अर्थशास्त्री चन्द्रमणि विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध भएर कार्य गरिरहेका छन्। समाजमा देखिएका विकृति, विसङ्गति, देशप्रेम, भावुकता, सौन्दर्यता, व्यङ्ग्यात्मकता उनका सृजनाका आधार हुन्। नेपालको अर्थतन्त्र विकास तथा राजनैतिक अर्थप्रणालीलाई नजिकबाट निहालेका उनले कविता, कथा, संस्मरण विधामा पनि कलम चलाएका छन्। उनले अर्थयोजना, विकास, कर, सङ्घीयता, अर्थ राजनीति, विश्व व्यापार, सङ्घ सङ्गठन जस्ता विषयहरूमा 2 दर्जनभन्दा बढी पुस्तकहरू लेखेका छन्। उनका प्रकाशित कृतिहरू आमा, बन्दुक र बाँसुरी, व्यवस्थापनको सिद्धान्त, मूल्य अभिवृद्धि करको विवेचना लगायत उनले अर्थ, योजना, विकास, कर लगायतका विषयमा 18वटा पुस्तक प्रकाशित गरिसकेका छन्। उनले 500 भन्दा बढी अनुसन्धान प्रतिवेदन, अनुसन्धानात्मक लेख, 200 भन्दा बढी फुटकर कविताहरू सृजना गरेका छन्।
माथो त्यो डाँडो उता त्यो खोलो त्यो भिर कहीँ केही नपिर।
उनका लेख रचनाहरू विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित भइरहेका छन्। उनी नागरिक लगानी कोषका पूर्व अध्यक्ष हुन्। उनी विभिन्न पुरस्कार र उनले साहित्य र सामाजिक क्षेत्रमा गरेका योगदानको कदर स्वरूप उनी विभिन्न पुरस्कार र मान सम्मानहरूबाट पुरस्कृत र सम्मानित भएका छन्। कवि हृदय भएका समाजसेवी अर्थविद चन्द्रमणि अधिकारी निरन्तर लेखन र समाजसेवामा समर्पित भएर लागिरहेका छन्। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार छ, धन्यवाद छ।
यहाँ चाहिँ साहित्यमा पनि हुनुहुन्छ अनि अर्थशास्त्री पनि हुनुहुन्छ। यहाँको साहित्यिक जीवन यात्राबारे केही बताइदिनुहोस् न।
म संक्षेपमा भन्दाखेरि मैले साहित्यमा लेखन सुरु गरेको म 3 कक्षामा हुँदाखेरि कविताहरू लेख्थेँ। त्यसपछि त्यो क्रम चलि नै राखेको थियो र त्यसपछि मैले यो गोर्खापत्रमा म 8-9 क्लासमा हुँदाखेरि गोर्खापत्रमा पनि कविताहरू लेख्न थालेँ। त्यसपछि कविता, केही केही लघुकथाहरू, संस्मरणहरू लेख्न थालेको। त्यही सिलसिलामा अब पछि गएर मैले यो दुईटा विषयमा मास्टर गरेँ, स्नातकोत्तर। अब यो अर्थशास्त्रले चाहिँ अलिकति बढी गरेर म पछि व्यस्त भएँ। यद्यपि अहिले पनि साहित्यमा लेखन चाहिँ गरिरहेको छु, तर साहित्यकार भनेर धेरै त्यो कार्यक्रममा सधैँ सबै ठाउँमा जान भ्याउँदिनँ। लेखेको कुरा दिइरहेको छु, प्रकाशन भइरहेछ।
र अहिले साहित्यकै चाहिँ दुईटा कृति पुस्तकको रूपमा चाहिँ दुईटा प्रकाशित छन्, तर अब फुटकर चाहिँ धेरै नै छन्।
साहित्य सृजनालाई कुन रूपमा लिनुभएको छ यहाँले?
साहित्य सृजना भनेको चाहिँ एउटा आमाको काख जस्तो हो। यहाँले चाहिँ अब म अर्थशास्त्रको हिसाबले, विद्यार्थीको हिसाबले र मलाई अर्थशास्त्रको हिसाबले धेरै चिन्नुहुन्छ। मैले अर्थशास्त्रको कुरा गर्दा चाहिँ सामान्यतया तथ्यमा आधारित, अङ्कमा आधारित प्रामाणिक कुराहरू बोल्नुपर्छ, भन्नुपर्छ, लेख्नुपर्छ। तर जीवन त त्यो प्रामाणिक कुरा र तथ्यमा मात्र आधारित हुँदैन, संवेदना पनि हुन्छ जीवन त, होइन?
हुँदैन।
माया, प्रेम, स्नेह सबै कुरा हुन्छ, रोमाञ्च पनि होला, होइन? त ती सबै कुरालाई अभिव्यक्त गर्ने, कल्पनामा रहेर अभिव्यक्त गर्ने, आफ्ना भित्रका सबै कुरा पोख्ने ठाउँ चाहिँ साहित्य हो। त्यस कारणले गर्दा मैले त्यो आफ्नो भनौँ न विषय विशेषज्ञताभन्दा फरक विषयमा पनि लेखिराखेको। र उदाहरणको लागि कहिले के के हुन्छ भन्दा टेलिभिजन पनि हेर्छौँ हामी, रेडियो पनि सुन्छौँ। रेडियोको आफ्नै महत्त्व छ भन्दा टेलिभिजनको आफ्नो महत्त्व छ। त्यस कारण यो दुइटै कुराको आफ्नो ठाउँमा महत्त्व छ। त्यस कारण मान्छे अप्ठ्यारो परेको बेला के गरौँ भनेको बेला आमा छ भने आमालाई नभए सम्झेर्ने, आमा भएदेखि गएर यसो काखमा बस्ने, काखमा उ गर्ने, आमासित बोल्ने कुरा जस्तै लाग्छ। साहित्य चाहिँ सबै कुरा यहाँ पोख्न पाइन्छ।
यहाँ विशेष गरी अर्थ साहित्य लेख्नुहुन्छ। यहाँले लेखेका अर्थका पुस्तकहरू चाहिँ विश्वव्यापी रूपमा फैलिएका पनि छन्। अनि अर्थ साहित्य लेख्दा लेख्दै कवितातर्फ, कथातर्फ, संस्मरणतर्फ चाहिँ कसरी लहसिनु भयो?
अब कविता त मैले भने पहिलेदेखि नै त्यो अर्थमा लेख्नुभन्दा अगाडि नै कवितामा लेखेको हुनाले त्यो मैले त्यसलाई छोड्न सकिनँ।
हजुर।
बरु एउटै कुरा के हो भन्दा पहिला पहिला चाहिँ यो गद्य कविता लेख्थेँ सुरुमा धेरै लेख्दा, पछि चाहिँ म पद्य कविता पनि लेख्न थालेर अहिले गद्य र पद्य दुइटै लेख्छु। तर मलाई धेरैले सोध्नुहुन्छ तपाईँ कुन छन्दमा लेख्नुहुन्छ, तर मैले त्यो प्राज्ञिक चाहिँ नि ऊ चाहिँ नि पढाइ छैन मलाई त्यो। त्यस कारण म नेपाली साहित्यमा विशेष डिग्री हासिल गरेको मान्छे होइन। त्यसका प्रकार प्रकृति सम्बन्ध थाहा छैन। अनि मैले के भन्छु भने मेरो त छन्द त स्वछन्द हो भनेर भन्छु। म सामान्यतया स्वछन्दमा लेख्ने गर्छु।
तपाईँले आदर्श मानेका लेखकहरू को हुन्? तपाईँ पढ्नु पनि हुन्छ साहित्यकारहरूका रचनाहरू?
हजुर हजुर। अब नेपालको साहित्यकारमा लेखनाथ पौडेल हुनुभयो, माधव घिमिरे हुनुभयो, लक्ष्मीप्रसाद देवकोटा हुनुभयो, यी अगाडिका व्यक्तिहरू हुनुहुन्छ। अब विदेशी उसमा चाहिँ लियो टाल्स्टोय हुनुभयो, होइन? अब एलेक्जेन्डर सेलकर्क भन्ने पनि हुनुहुन्छ। अब थुप्रै, अब मैले अङ्ग्रेजी साहित्यका पनि थुप्रै लिजरदेखि लिएर अब यो सेक्सपियरकैहरू पनि पढेको छु। त्यस कारणले गर्दा उहाँहरू सबैबाट काहीँ न काहीँ म अभिप्रेरित भएको छु। अब कथा लेख्ने विषयमा चाहिँ यो गुरुप्रसाद मैनाली, उहाँले असाध्य जनजीवनमा भिजेर लेख्ने नासो भनेर लेख्नु भएको थियो। अब यो लीलबहादुर छेत्रीले बसाइँ लेख्नु भएको थियो, होइन? त्यस कारण यी चाहिँ पुराना साहित्यकारहरूबाट म प्रभावित छु। त्यसै कारणले पनि अब त्यसलाई ठ्याक्कै म यसको साहित्यकार भनेर दावा गर्ने अवस्था छ छैन मलाई थाहा छैन, तर साहित्यमा रुचि राख्छु र लेख्न चाहिँ लेखिराख्छु।
साहित्य सृजनाका स्रोतहरू चाहिँ कसरी जुटाउनुहुन्छ?
साहित्य सिर्जना कस्तो हुँदो रहेछ भने मेरो चाहिँ कतिपय चाहिँ घटनाप्रद हुन्छ। जस्तो भनौँ गरिबको जिन्दगी भन्ने कविता लेखेको छु मैले यो बन्दुक र बाँसुरी भन्ने पुस्तकमा। गरिबको जिन्दगी भन्दाखेरि म राति युनिभर्सिटीको गेस्ट हाउसमा आउँदाखेरि बाटोमा मान्छे सुतिराखेको छ पुलमाथि, त्यसको अवस्था सभा यो चाहिँ नि रिक्सा चालक त्यसको अवस्था हेरेर लेखेँ, घटनाप्रद भयो। अब यो बन्दुक र बाँसुरी भनेको नि घटना द्वन्द्व नेपालमा यो 2052 पछि द्वन्द्व भयो, त्यसले चाहिँ धेरै मान्छेको जिउ ज्यान गयो र त्यस कारणले धेरैको सिन्दुर पनि लुटियो।
त्यस कारणले ती कुराहरूले पनि प्रेरित गरेर बन्दुक र बाँसुरी भनेको चाहिँ बाँसुरीले शान्ति र बन्दुक र बाँसुरी र बन्दुकको बिचको सम्बन्ध कस्तो हुँदो रहेछ भनेर गरेको। यो चाहिँ हाम्रो गोविन्द भट्ट हुनुहुन्थ्यो समालोचक, उहाँले राखिदिनु भएको यो कविताको समीक्षा गर्दा उहाँले राखिदिनु भएको नाम हो। अब त्यस्तै गरी बुवासाहरू हराएको सूचना भन्ने चाहिँ अब त्यो पनि प्राकृतिक दृष्टिकोणबाट हेर्दा, सामान्य दृष्टिकोण हेर्दा हामीले प्रकृति प्रेमीहरूले चाहिँ जङ्गलमा बुवासाहरू गिद्धहरू हराए त्यो चाहिँ राम्रो भएन भनेर भने, तर त्यो बिम्ब कहाँनिर हो भने राजनीतिक हिसाबले चाहिँ बुवासाहरू हराउन त हराए, त जङ्गलबाट हराएर सिंहदरबारतिर पो पसेछन् कि भनेर लेखेको कविता हो। प्रशासनको सुब्बा भन्यो, त्यो कार्यालयहरूमा जाँदाखेरि मान्छेले पाएको हविगत र प्रशासनिक व्यक्तिहरूबाट भएको हविगतलाई हेर्दाखेरि लेखेको। त्यस कारणले गर्दा घटनाले, अवस्थाले, बेलाले, अब त्यस्तै गरी कहिलेकाहीँ सौन्दर्य गीतहरू पनि हुन्छ, गीत पनि लेखेको छु मैले। गीत एउटा चाहिँ त्यो गाउनु पनि भएको छ, के अरे सिआरबिटी प्राप्त पनि भएको छ होइन, सिआरबिटी भन्छ क्यार होइन, अब त्यो प्राप्त पनि भएको छ। फुल जस्ती छेउ तिमी कमल जस्ती छेउ भनेर। मेरा राष्ट्रिय गीतहरू पनि स्वर्ग बस्छ नेपालमा भन्ने होइन, फुलै फुलको देश नेपाल भनेर छ। यो के हो भन्दाखेरि त्यो अगाडि कस्तो परिवेश आउँछ, कस्तो अवस्था आउँछ, कस्तो संवेदनशीलता आउँछ, कस्तो चाहिँ नि सौन्दर्यता आउँछ, अनि उमेरले पनि त्यसमा केही काम गर्दो होला। यी सबै कुराले मलाई काहीँ न काहीँ साहित्य लेखनमा कविता अथवा कथाहरू लेख्नलाई, अनि अब त्यो गर्दै जाँदाखेरि चाहिँ के हुँदो रहेछ भने देशका विभिन्न ठाउँमा घुम्यो, 77वटा जिल्ला घुम्यो, गाउँ गाउँ पुग्यो, विदेशमा धेरै ठाउँमा घुम्यो। अब घुमेर आएपछि यो कुरा काहीँ न काहीँ लिपिबद्ध गर्न पायो भने भोलिका मान्छेले थाहा पाउँछन्, अनि संस्मरण लेख्न थाल्यो। यसरी विभिन्न चाहिँ नि घटनाले, अनुभवले, विभिन्न मान्छेहरूले आफूभन्दा अगाडिका अग्रजहरूले लेखेका कुराले प्रेरणा पाएर अनि यी कुराहरूमा लेख्न थालेको।
लेख्दै हुनुहुन्छ। यहाँले चाहिँ भनौँ न 3 कक्षादेखि नै लेख्न थालेको भन्नुभयो। इतिहासदेखि आजसम्म आइपुग्दाखेरि यहाँले साहित्यमा शासक र सर्जकहरू बिचको सम्बन्ध चाहिँ कस्तो देख्नु भएको छ?
शासक र सर्जकहरूको के भन्दा शासकहरू चाहिँ आफ्नो गुणगान गाइदिउँ भन्ने हुँदो रहेछ होइन। अब त्यस कारणले गर्दा पहिला पहिला कतिपय हेऱ्यो भने अब अलि पुरातनवादी फ्युडल सोसाइटी हुँदा शासककै नाममा साहित्यहरू सिर्जना पनि भएको रहेछ होइन, उनीहरूको स्तुति गान गरेर।
उनीहरूको स्तुति गरेर। हजुर।
इतिहास पनि साहित्य हो एक खालको, इतिहास पनि उनीहरूकै इतिहास लेखिएको, गाउँठाउँको एउटा सामान्य व्यक्तिको दुःख पाएको महिलाको होइन, दुःख पाएको छैन एउटा व्यक्तिको इतिहास त कमै लेखिएको छ र उनीहरूले चाहिँ त्यसरी आफ्नो गुणगान गाइयोस् भन्दो रहेछ। तर अब साहित्यकार अथवा स्रष्टा पनि दुई खालको हो। एउटा चाहिँ अलिकति गुणगान गाएर आफूलाई तात्कालिक फाइदा लिने खालका हुँदो रहेछन्, कोही चाहिँ स्रष्टा चाहिँ होइन, जे छ यथार्थ लेख्ने र देशको लागि लेख्ने, समाजको लागि लेख्ने व्यक्तिले चाहिँ के हुँदो रहेछ, त्यो शासकको चेतना शासकले चाहेको भन्दा फरक लेख्दो रहेछ। त्यसो गर्दाखेरि चाहिँ ऊ विद्रोही भएर कहिलेकाहीँ साहित्यकार विद्रोही भएर पनि निस्कन्छ।
अनि साहित्य र राजनीतिको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ?
साहित्य र राजनीतिको सम्बन्ध प्रत्यक्ष र अप्रत्यक्ष दुईटै सम्बन्ध हुन्छ। तपाईँको राजनीतिमा जागरण ल्याउन, चेतना ल्याउनलाई साहित्यको ठुलो योगदान हुन्छ, चाहे गीतको रूपमा होस्, चाहे कविताको रूपमा होस्, चाहे कथाको रूपमा होस्। त्यस्ता कविताहरू मैले पनि लेखेको छु। त्यस कारणले गर्दा त्यो कसैले व्यङ्ग्यको रूपमा लेख्ला होइन, कसैले केही ढङ्गले, कसैले चाहिँ नि एउटा क्रान्तिकारी ढङ्गले मान्छेलाई जुरुक जुरुक उचाल्ने गरी लेख्ला। तर राजनीति र साहित्यको बिचको सम्बन्ध अगाध छ, प्रगाढ छ, नङमासुको छ। र वास्तवमा भन्ने हो भने विश्वका राजनीतिक घटनाहरूलाई सफल पार्नलाई साहित्यको ठुलो योगदान हुन्छ, साहित्यकारको ठुलो योगदान हुन्छ।
यहाँ चाहिँ एउटा अर्थशास्त्री पनि हुनुहुन्छ। देश विकास गर्नको लागि चाहिँ के के कुरा चाहिन्छ, कसले के के गर्नुपर्छ?
अब देश विकास भनेको साझा काम हो। साझा काम भएको हुनाले, सामूहिक काम भएको हुनाले सबैको भूमिका त हुन्छ, तर मूल भूमिका चाहिँ राजनीतिको हुन्छ।
त्यस कारणले राजनीति गर्ने व्यक्तिहरूले देशलाई ठिक दिशामा लगिदिए। अहिले भनौँ राजनीतिले हामीसित संविधान छ, संविधानले एउटा दिशा निर्देश गरेको छ, राजनीतिक दिशा निर्देश गरेको छ, आर्थिक दिशा निर्देश गरेको छ, साहित्य र संस्कृतिको कुरा पनि त्यहाँ उल्लेख छन्। तर अहिले पनि हामीसित सन्तुष्टि किन छैन भन्दा त्यो हामी जुन खालको साहित्य निर्माण गर्छौँ, जुन खालको संविधान निर्माण गर्छौँ, त्यो अनुसार हामी चल्दा रहेनछौँ। व्यवहार कार्यशैली चाहिँ फरक हुँदो रहेछ। त्यस कारणले गर्दा अहिले चाहिँ मान्छे एकातिर अर्थतन्त्र राम्रो भएको झन् देखिन्छ, बाह्य क्षेत्र हेऱ्यो भने विदेशमा पैसा, विदेशी पैसा थुप्रै थुप्रेको छ, ब्याङ्कमा पैसा थुप्रै थुप्रेको छ, तर चाहिने मान्छेको हातमा पैसा छैन, न खर्च नगर्नेको हातमा पैसा छ अहिले। त्यस कारण त्यो चाहिनेको हात भएका व्यक्तिहरूको हातबाट आवश्यक भएका व्यक्तिहरूको हातमा चाहिँ नि अहिले अर्थतन्त्रलाई पुर्याउनलाई माटो, मान्छे, पानी र प्रविधिलाई एक ठाउँमा जोड्नुपर्ने अवस्था छ। मान्छे नै अब अहिले चाहिँ नि 7.5 लाख 7.75 लाख मान्छे विद्यार्थीको नाममा, वैदेशिक रोजगारी खोज्ने नाममा, भिजिट भिसाको नाममा, विभिन्न नामले देश छोडेर हिँडिराखेको छ। मान्छे भनेको त चाहे त्यो राजनीति हिसाबले हामी राज्यको कुरा गर्छौँ, राष्ट्रको कुरा गर्छौँ, त्यो मानिस भने त प्रमुख विषय हो। अब पानी चाहिँ खेर गइराखेको छ, हिमाल पग्लिराखेको छ, हिमाल पग्लिएर पानी करिब करिब 24 घन्टादेखि 36 घन्टामा हाम्रो देशको सीमा पार गर्छ, हाम्रो नियन्त्रण बाहिर जान्छ। तर हाम्रा खेतहरू बाँझा छन्, हाम्रा गाउँहरूमा खानेपानी छैन। त्यस कारणले गर्दा मान्छे गाउँ र बस्ती छोडेर हिँडेका छन् र सिँचाइको लागि पानी उपलब्ध छैन, त्यो पानीको उपयोग गर्न सकेका छैनौँ। अझै पनि लोड सेडिङको डर हामीलाई छ, यत्रो पानी हुँदा हुँदै पनि। र प्रविधि, मान्छे, माटो, अब खनिज छ हामीसित, वन छ, सौन्दर्य छ, र त्यो सबै भनेको माटोसित जोडिएको छ, पानीसित जोडिएको छ। अब ती सबैलाई अहिलेको आधुनिक प्रविधिसित जोडेर संयोजन गरेर मान्छेलाई हातमा काम, गोजीमा दाम दिन सक्ने स्थिति जहिलेसम्म बनाउँदैनौँ हाम्रो यो राष्ट्र बनेको हुँदैन। र विकास भनेको चाहिँ ठुला संरचना बन्नु, हाई स्टोरेज बिल्डिङ बन्नु मात्रै होइन, गगनचुम्बी घर चाहिँ विकास होइन। विकास त तपाईँ मैले, तपाईँ हामीले, उहाँले, सबैले, सडकमा बस्ने मान्छेले, सदनमा बस्ने मान्छेले, गाउँमा बस्ने मान्छेले, सहरमा बस्ने मान्छेले, किसानले, गृहिणीले, महिलाले, विद्यार्थीले, व्यवसायीले, सबैले हिजोभन्दा आजको मेरो जीवन चाहिँ सहज भएको छ, सकारात्मक भएको छ, सुखद अनुभूति गरेको छु भनेर अनुभूति गर्ने विषय चाहिँ साँच्चीकै विकास हो।
आम नागरिकहरूसँग चाहिँ पैसा नहुँदा अर्थतन्त्रको चक्र बिग्रिएको हो।
पक्कै पनि हो। अब विश्वमै अहिले कस्तो हुँदै गएको छ भने हुने मान्छेको हातमा चाहिँ अथाह पैसा छ, जसलाई चाहिएको छ, निडी व्यक्ति छ अथवा आवश्यक छ, दैनिक गुजारा गर्नुपर्ने छ, त्यो वर्गको हातमा, त्यो व्यक्तिको हातमा कम पैसा छ। अहिले नेपालकै कुरा गरौँ, हामी बागमती प्रदेशमा बस्छौँ, काठमाडौँमा बस्छौँ। काठमाडौँमा बस्ने मान्छेले वार्षिक 2,62,000 प्रति व्यक्ति खर्च गर्दो रहेछ उसले, एउटा व्यक्तिले सरदर। तर त्यही कुरा एउटा ग्रामीण तराईको ग्रामीण भेगमा बस्ने, जबकि तराई त उर्वरा क्षेत्र हो नि त, स्रोतै स्रोत भएको क्षेत्र हो नि त, तर त्यहाँ जम्मा चाहिँ नि 71,000 मात्रै खर्च गर्छ। मधेस प्रदेशको अहिले पनि 900 चान्चुन प्रति व्यक्ति आम्दानी 900 चान्चुन डलर मात्रै रहेछ हैन। अब बागमती प्रदेशको चाहिँ र काठमाडौँको चाहिँ बागमती प्रदेशको 2600 डलर रहेछ, काठमाडौँको हेऱ्यो भने 3500 डलर रहेछ। त्यस कारण यो जहिलेसम्म यी विभेदहरू भइराख्छन्, त्यो विभेद भइराखुन्जेल चाहिँ देशमा शान्ति सुव्यवस्था हुँदैन, अमन चयन हुँदैन। हुने र नहुनेको बिचको खाडल त हुन्छ संसारमा केही न केही, तर त्यो खाडलको चाहिँ एउटा न्यायोचितसम्मको खाडल हुनु उपयुक्त हुन्छ।
सङ्घीय नेपालको अर्थ राजनीति भन्ने विषयमा यहाँले एउटा पुस्तक नै लेख्नु भएको छ। सङ्घीय नेपालको अर्थ राजनीति चाहिँ कस्तो पाउनुभयो त?
सङ्घीय नेपालको अर्थ राजनीतिमा मैले त्यो संविधान आउनुभन्दा अगाडि देशलाई अन्तरिम संविधानले देशलाई सङ्घीयतामा लैजाने भन्यो, अन्तरिम संविधानमा लेख्यो। त्यसपछि सङ्घीयतामा लैजाने हो भने देशलाई यस्तो खालको स्वरूप निर्माण गर र त्यो अर्थतन्त्रलाई चुस्त बनाऊ, छरित बनाऊ, भद्दा नबनाऊ, शासकीय स्वरूपलाई नै चुस्त बनाऊ, भद्दा नबनाऊ र त्यसको कार्यान्वयन गर्दाखेरि यो कार्ययोजना लिएर अगाडि बढाऊ र सङ्घीयतामा प्रवेश गरेर सङ्घीयताको कार्यान्वयनमा जानुभन्दा अगाडि आफ्नो बाटो पनि स्पष्ट पार भनेर लेखेको हो। तर त्यो कुरा गर्न नसकेको कारणले संविधान हामीले आर्थिक हिसाबले अलिकति भद्दा, शासकीय स्वरूप पनि भद्दा बनाएको कारणले गर्दा असन्तुष्टि बढेको छ, यो खर्च चाहिँ बढेको छ, आम्दानी त्यही अनुरूप बढेको छैन।
यहाँले लेखेका पुस्तकहरू चाहिँ विश्वका विभिन्न देशहरूमा चाहिँ अहिले सन्दर्भका रूपमा चाहिँ प्रयोग भइरहेका छन्। कस्तो कस्तो भाषामा के के विषयमा लेख्नु भएको छ यहाँले?
मैले त अब यो मेरो चाहिँ खास गरी अर्थशास्त्रमा पनि खास गरी योजना र कर सम्बन्धी विषय चाहिँ मेरो केन्द्रीकृत विषय, अङ्ग्रेजीमा कोर भन्छ नि, कोर एरिया त्यो हो। र मैले चाहिँ लेखेका पुस्तकहरू विदेशमा चाहिँ खास गरी अन्तर्राष्ट्रिय करको तुलनात्मक अध्ययन भनेर इन्टरनेसनल ट्याक्सेसन कम्परेटिभ एनालाइसिस भनेर 2010मा निक्लेको पुस्तक पनि एउटा बाहिर नै छ। त्यो बाहिरी पब्लिसर जर्मनबाट प्रकाशित भयो र बाहिरी पब्लिसरहरूले नै बिक्री गर्छन्। त्यो विश्वका धेरैजसो ठाउँमा, अफ्रिकामा देखाएको छैन, अरू सबै ठाउँमा त्यो पुस्तक चाहिँ अहिले गुगलमा हान्दा पनि देखिन्छ। मेरो अर्को पुस्तक चाहिँ the theory and practice of VAT भनेको मूल्यवृद्धि करको चाहिँ कलकत्ता युनिभर्सिटीले, भारतमा भ्याट भन्ने के थाहा नै थिएन त्यति बेला पनि सन्दर्भ पुस्तकको हिसाबले राखेको थियो। अङ्ग्रेजीमा चाहिँ मेरा 20वटा पुस्तक लेखेँ अहिलेसम्म, 2टा साहित्यमा कविता सङ्ग्रह छन्, बाँकी 18वटा चाहिँ अर्थ विकास व्यवस्थापनका विषयमा छन्, करका विषयमा छन्। र त्यसै मध्येको किताब 8-9वटा चाहिँ कर सम्बन्धी विषय छन्। कर सम्बन्धी विषय चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुगेका छन्।
अनि यहाँले कर सम्बन्धी पनि थुप्रै किताबहरू लेख्नु भएको छ। अहिले नेपालको कर कानुनबारे चाहिँ के बताइदिनुहोस् न।
नेपालको कर कानुन भने चाहिँ कस्तो भने, कर भने के हो भन्दा अब साधारण सामान्य भाषा भन्दा मान्छे गाउँघरमा भन्छन् कर काप गर्न पाइँदैन भन्छन् नि, होइन? कर भने त कर कर गर्ने कर काप हुँदो रहेछ, त्यो अनिवार्य भुक्तानी हो। राज्यले यो चाहिँ नि बजारमा यो पसलमा गएर यो पुस्तक अथवा यो मोबाइल मैले किनेँ भने मैले पैसा दिन्छु, यो प्राप्त मोबाइल प्राप्त गर्छु, त्यो एउटा रसिद प्राप्त गर्छु, होइन? मैले पैसा दिएपछि त्यो त प्राप्त गर्छु। तर यो कर भने चाहिँ राज्यलाई तत्कालै कुनै लेनदेन नगरिकन अनिवार्य भुक्तानी गर्ने हो राज्यले। तर त्यो चाहिँ के हुनुपर्छ भन्दा त्यो चाहिँ संविधानले कानुनले उठौ लगाऊ नभनिकन लगाउनु पाइँदैन। त्यसै कारणले गर्दा नेपालको संविधानले के भन्छ भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भनेको जनप्रतिनिधिले बनाएको कानुनमा लेखिएको छैन भने कर लगाउन पाइँदैन भनिन्छ। अब अलि अन्तर्राष्ट्रिय हिसाबले कुरा गर्दा संयुक्त राज्य अमेरिकाको जन्म पनि यही सिद्धान्तको उल्लङ्घन त्यति बेलाको ब्रिटिस पार्लियामेन्टबाट पास भएको, तर अमेरिकनहरूको त्यहाँ प्रतिनिधित्व नभएको पार्लियामेन्टले अमेरिकनहरूलाई ट्याक्स लगाएको हुनाले 1765मा त्यो विद्रोह सुरु भयो, होइन? स्टाम्प ड्युटी लगायो भनेर। अनि त्यहाँबाट चाहिँ अमेरिका जन्म भएर अमेरिका जन्म हुनुको पछाडि त्यो पोलिटिकल पावर चाहिँ ट्याक्सको पोलिटिकल पावरले गर्दा मैले अध्ययन गरे अनुसार अमेरिका सायद त्यो ट्याक्स नलगाएको भए 10 वर्ष पछाडि स्वतन्त्र हुन्थ्यो होला। भारतमा पनि अङ्ग्रेजले साल्ट ट्याक्स नलगाएको भए चाहिँ 5 वर्षपछि स्वतन्त्र हुन्थ्यो होला। र महात्मा गान्धीले त्यो साल्ट ट्याक्स विरोधमा मार्च नै गर्नु परेको थियो। त्यस कारणले यी कुराहरूलाई पनि आधार मानेर हाम्रा कानुन चाहिँ बनाइएका छन्। तर कानुनको कार्यान्वयन र ऐन कानुन बनाउँदाखेरि दुई अर्थ लाग्ने पनि बनाइएको छ कतिपय ठाउँमा, जसले गर्दा करदाताले पनि झमेला खेप्नु परेको छ र त्यसले करमा चुहावट पनि बढाएको छ। र कर लगाउँदाखेरि चाहिँ क्षमताको आधारमा लगाउनुपर्छ। यहाँले 10 लाख कर तिर्ने क्षमता छ भने 10 लाख तिराउनु पर्यो, मैले चाहिँ 5,000 तिर्नु क्षमता छ भने मलाई 10,000 तिराउनु भएन, 5,000 तिराउनु पर्छ। र कर तिर्नु पर्नाको कारणले लाउन, खान, स्वास्थ्य उपचार, दैनिकीमा असर पर्नु हुँदैन मान्छेले। त्यस कारणले हाम्रा कानुनहरू यी विषयमा अहिले चाहिँ सुधार गर्नुपर्ने ठाउँमा मोडमा आइपुगेका छन्।
अनि कतिपय ठाउँमा त अब नचाहिने ठाउँमा पनि ट्याक्स लिइरहेको हुन्छ, कर काटिरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ जनताहरू चाहिँ मारमा परिरहेको अवस्था पनि छ। अनि त्यसले गर्दा चाहिँ सुधार गर्नुपर्छ भन्नुभयो।
हो, पक्कै नतिर्नु पर्ने ठाउँमा नि तिराइएको छ, तिर्नु पर्ने ठाउँमा तिराउनु पर्ने तिराउन सकिएको छैन। त्यस कारणले गर्दाखेरि
अब म साहित्यतर्फै फर्केँ फेरि।
हजुर,
यहाँको भनौँ न बाल्यकालदेखि साहित्य लेख्ने रुचि, साहित्यमा लाग्नुभयो, बाल्यकाल चाहिँ कस्तो थियो यहाँको? केही सम्झना, केही क्षणहरू बताइदिनुहोस् न।
मेरो बाल्यकाल कस्तो छ, बडा रमाइलो रोमान्टिक थियो होइन। हामी अब म चाहिँ नि पहाडमा जन्मेँ, 4-5 वर्षको उमेर, मलाई केही केही सम्झना छन्। त्यति बेलाका कुरा पनि मैले संस्मरणमा लेखेको छु, पुस्तककै रूपमा आउँछ। त्यसपछि 4-5 वर्षपछि म तराईमा गएँ। मेरो पिताजीले तराईमा लैजानुभयो। तराई त जति कुदे पनि हुने, लड्नु पनि नपर्ने, उसमा कान्लामा पनि नपुगिने ठाउँ। बिहान स्कुल गइन्थ्यो, दिउँसभरि चाहिँ नि खोला नाला अर्काको बगैँचामा गएर फलफुल खाने हो कि के हो नि, यस्तै खालको कुरा बेच्थ्यो। त्यति गर्दा पनि म चाहिँ ती विषयहरूलाई लेख्थेँ। र 5औँ कक्षामा लेख्दाखेरि यहाँलाई ख्याल होला, 2028 सालतिरको कुरा हो। त्यति बेला नेपालमा 4वटा पत्रिका थिए है। त्यो 4वटा पत्रिका के थिए भन्दा गोरखापत्र बाहेक एउटा चाहिँ मातृभूमि गोविन्द वियोगीले निकाल्नुहुन्थ्यो वीरगञ्जबाट, अर्को थियो नयाँ सन्देश रमेशनाथ पाण्डेले निकाल्नुहुन्थ्यो होइन, न्यु रोडमा उहाँको अफिस थियो। अर्को एउटा निरोध राज्यको जस्तो लाग्छ मलाई चर्चा भन्ने थियो र मदनमणि दीक्षितको समीक्षा थियो। अब ती पत्रिका हुँदा म हवाई पत्र यहाँले देख्नुभयो होला बस्नेतजीले, हवाई पत्रमा कविता लेखेर पठाउँथे मातृभूमिमा र मातृभूमिमा मेरो कविता प्रकाशन हुन्थ्यो। र यो रमेशनाथजीको उसमा नयाँ सन्देशमा चाहिँ म चुरेका घाँसहरूमा घुम्थेँ, कहिले वनभोजको लागि, कहिले गोठालोको लागि, कहिले त्यहाँ भएका फलफुल खानको लागि, कहिले चाहिँ बागमतीमा पौडी खेल्न जाँदाखेरिको आउँदाखेरि त्यहाँ मैले वनस्पतिको दृष्टिकोणले, खनिजको दृष्टिकोणले अभ्रक जस्ता कुराहरू पनि देख्थेँ। ती कुराहरू पनि लेखेर मैले त्यहाँ पठाइदिन्थेँ, छापिन्थ्यो। त्यसरी मेरो बाल्यकाल चाहिँ। अनि सँगसँगै हामी चाहिँ के थियो भने घरमा गाईबस्तु धेरै थिए, घाँस पनि काट्नु पर्थ्यो, गाडा पनि चलाउनु पर्थ्यो र कहिलेकाहीँ गोठालो पनि जानु पर्थ्यो। त्यो एउटा पढ्ने आफ्नो दैनिक पढ्नेदेखि लिएर खेल्नेदेखि लिएर अलि चकचक बदमासी गर्नेदेखि लिएर त्यसपछि आएर तपाईँको चाहिँ घरका कामकाज पनि गरेर बाल्यकाल बित्यो। तर मेरो पिताजी, मैले त्यो बाल्यकाललाई धेरै चाहिँ खास गरी किशोर अवस्थामा आइसकेपछि चाहिँ मेरो पिताजी मेरो एसएलसीको रिजल्ट निक्लेको 3 दिनमा बित्नु भएको हुनाले मेरो जीवनमा नयाँ मोड सुरु प्रारम्भ भयो।
यहाँको साहित्य लेखनमा भावी योजना के छ?
भावी योजना चाहिँ धेरै महत्त्वाकांक्षी ठुलो छैन। अब मैले चाहिँ एउटा कथाहरूलाई समेटेर, कथाहरू मेरा लघु कथाहरू छन्, अलि लामो कथाहरू नै एक दुईवटा छन्, तिनीहरूलाई समेटेर एउटा पुस्तक निकाल्ने। एउटा चाहिँ कविता धेरै छन् तर फुटकर प्रकाशित पनि भइरहेका छन्, त्यसलाई अलिकति जान्ने व्यक्तिहरू, साहित्यकारहरू, कविता प्रेमीहरूलाई देखाएर उहाँहरूको चाहिँ सहयोग लिएर कविता सङ्ग्रह निकाल्ने। र अघि मैले एउटा भने नमेटिएका डोबहरू, जीवनका डोबहरू कसरी आए, आर्थिक हिसाबले, सामाजिक हिसाबले, म राजनीतिमा पनि गएँ होला, साहित्यमा पनि गएँ होला, दैनिक जीवनमा गएँ, कस्ता घटनाहरू घटे, त्यसको राष्ट्रिय सन्दर्भ, अन्तर्राष्ट्रिय सन्दर्भ के छ, राजनीतिसित सन्दर्भ के छ, समाजसित सन्दर्भ के छ, त्यसलाई लिएर मैले एउटा पुस्तक लेख्दैछु। मोटामोटी चाहिँ यिनै कुरामा केन्द्रित हुन्छु जस्तो लाग्छ।
के भन्छ? म अन्तमा मलाई एक दुईवटा प्रश्नहरू यहाँलाई छोटकरीमा सोध्छु, एक लाइनमा यहाँले उत्तर दिनुहोला।
हजुर,
यहाँको विचारमा जीवन के रहेछ?
जीवन यात्रा हो,
कविता के रहेछ?
अनुभूति हो,
कति राम्रो। अर्थशास्त्र यहाँको विचारमा?
अर्थशास्त्र जीवन हो।
साहित्य किन लेख्नुहुन्छ?
साहित्य चाहिँ आफ्नो पीडा पोख्नलाई
लेख्नुहुन्छ। अनि अध्यात्मबारे यहाँको चिन्तन कस्तो छ?
म धर्ममा भनेर मूर्ति पूजा, दैनिक पूजामा विश्वास गर्दिनँ, तर मैले के जानेको छ भने कसैप्रति अन्याय चाहिँ गर्नु हुँदैन।
कति राम्रो विचार। आजसम्म बाँचेर आएको जिन्दगीलाई फर्केर हेर्दा के गरेँ के गर्न बाँकी छ जस्तो लाग्छ?
मैले समाजको लागि अझ धेरै गर्न बाँकी छ जस्तो लाग्छ।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार छ।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।